नमस्कार, देउराली अनलाइन टिभीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म झपेन जङ सुनाम। साथीहरू, आज म पोर्चुगलमा रहने नेपालीहरूका लागि एउटा भिडियो बनाउन गइरहेको छु। पोर्चुगलमा हरेक वर्ष अप्रिल 1 देखि जुन 30 सम्म आइआरएस भर्ने गरिन्छ। आज म तपाईहरूलाई पोर्चुगलमा कसरी आइआरएस भर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। सबैभन्दा पहिले तपाईले आफ्नो कम्प्युटर, ल्यापटप वा मोबाइलमा पनि आइआरएस भर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिले तपाईको कम्प्युटर, ल्यापटप अथवा मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्नुहोला। यो खुलिसकेपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ irs.portaldasfinance.gov.pt। यसमा क्लिक गर्नुहोला र यो लिङ्क फिनान्सको लिङ्क हो, यसलाई म डिस्क्रिप्सनमा पनि राखिदिनेछु अथवा कमेन्टमा पनि हाइलाइट गरेर राखिदिनेछु। साथीहरू, मैले आज एकजना साथीको आइआरएस भर्न गइरहेको छु, तपाईहरुलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ ट्याक्स पेयर नम्बर भनेको छ। यसमा तपाईले आफ्नो फिनान्स नम्बर हान्नुहोला। फिनान्स नम्बर टाइप गरिसकेपछि तपाई पासवर्ड टाइप गर्नुहोला। त्यसपछि यहाँ क्लिक गर्नुहोला। साथीहरू, तपाई देख्न सक्नुहुन्छ यहाँनिर फिनान्सको साइट ओपन भइसकेको छ। तपाई यहाँ फिनान्सको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर त्यसपछि तपाई डेलिभरी स्टेटमेन्टमा ओके गर्नुहोला। इन्टरगार्ड डिक्लेरेसन भनेको छ, यसको पहिलोमा तपाईको यो प्रिन्सार डिक्लेरेसनमा ओके गर्नुहोला। त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चुज the यहाँ चाहिँ कुन वर्षको आइआरएस भर्ने हो भनेर चुज गर्नुहोला। जस्तै अहिले म 2019 को भरिरहेको छु। त्यसपछि यसलाई सेलेक्ट गर्नुहोला। एसिसमेन्ट दि प्रिन्सिमेन्टो भन्ने देख्न सक्नुहुन्छ। तपाई यहाँ 1 2 3 4 वटा लाइन छ। यसमा चाहिँ तपाई फर्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ आइआरएस को यो अहिले 2019 को अटोमेटिक आउँछ र यसमा तपाईले पुनः आफ्नो फिनान्स नम्बर टाइप गर्नुहोला। म यहाँ एकजना साथीको फिनान्स नम्बर यहाँ टाइप गर्दैछु। त्यसपछि तपाई यहाँ कन्टिन्युरमा ओके गर्नुहोला। कन्टिन्युरमा क्लिक गरिसकेपछि त्यसपछि यस्तो किसिमको इन्टरफेस खुल्छ। साथीहरू, यहाँ देख्नुहुन्छ आइआरएस मोडेल 3 स्टेटमेन्ट डाटा भन्यो, यो इङ्ग्लिसमा, मेरो इङ्ग्लिसमा ट्रान्सलेट भएको छ। यसलाई चाहिँ क्लोज गर्नुहोला। यो क्लोज गरिसकेपछि यहाँ देख्नुहुन्छ फिल्ड डिक्लेरेसन। यसमा चाहिँ तपाई 1 देखि 13 सम्म देख्न सक्नुहुन्छ फिल्ड डिक्लेरेसनमा। र तपाई यसमा अरू सिधा कहीँ केही नगरिकन सिधा तपाई आउनुहोस् नम्बर 4मा, 4 को हामीलाई काम लाग्छ। र तपाई 4मा आइसकेपछि यहाँ 5वटा लाइन देख्न सक्नुहुन्छ। तपाई यो एकको म्यारिड, तपाई यदि विवाहित हो र जुन तो भर्दै हुनुहुन्छ, दुईजनाले सँगै भर्दै हुनुहुन्छ भने म्यारिडमा ओके लगाउनु होला, अथवा तपाई सिङ्गल हो भने 3मा क्लिक गर्नुहोला। र यदि तपाई विवाहित हो तर तपाईको वाइफ चाहिँ नेपालमै हुनुहुन्छ भने तपाई यसमा de facto सेप्रादोमा क्लिक गर्नुहोला। म यसमा क्लिक गर्दैछु, म साथीको वाइफ नेपाल हुनुहुन्छ। त्यसपछि तपाई 5 6 7 8 कहीँ जानु पर्दैन, तपाई सिधै जानुहोस् 8 नम्बरमा। 8 नम्बरमा गइसकेपछि तपाई देख्न सक्नुहुन्छ 8 नम्बरमा तपाई रेसिडेन्ट भनेको छ, त्यो होइन, कन्टिनेन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई सिधै आउनुहोला नम्बर 9 नम्बरमा। यहाँ 9 नम्बरमा यहाँ चाहिँ बैङ्कको चाहिँ उस मागिरहेछ। यदि तपाईको आइआरएस रिटर्न आउने भयो भने तपाईँ देख्न सक्नुहुन्छ यो आइबिएन नम्बर मागेको हुन्छ।
आइबिएन नम्बर। यसमा चाहिँ तपाईँको आइआरएसबाट फिर्ता आउनेछ भने यो बैङ्क एकाउन्टमा आउनेछ। यसमा उहाँले पोहोर पनि भरिसकेको भएर अलरेडी यसमै छ र यसलाई कन्फर्म गर्नुहोला, टिक लगाउनुहोला। त्यसपछि तपाईँ सिधा जानुहोला 10 नम्बरमा। 10 नम्बरमा गइसकेपछि तपाईँ 1 नम्बरमा क्लिक गर्नुहोला। 1 नम्बरमा क्लिक गरिसकेपछि हाम्रो काम यहाँ सकिएको छ। र अब तपाईँलाई यहाँ देखाउन चाहन्छु, यो साइडमा रहेको हेर्नुहोस्, यो सिमुलेट भन्नेमा ओके गर्नुहोला। यदि यसमा ओके गरिसकेपछि तपाईँको कति रिटर्न आउनेछ अथवा फाइन छ के छ भनेर तपाईँको यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँ देख्नुभएको छ उहाँको चाहिँ यसमा चाहिँ 0 0 छ, क्यालकुलेट से इम्पोस्तो भनेको छ। उहाँको रिटर्न आउने अथवा फाइन पनि केही देखिएको छैन। यसलाई इन्ट्री गरिसकेपछि तपाईँको यो भ्यालिदारमा ओके गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ भर्ने क्रममा काहीँ मिस्टेक भएको छ भने तपाईँलाई यहाँ देखाउँछ। अहिले यहाँ से इरोर भनेको छ, कुनै गल्ती छैन भनेको छ। र यसलाई इन्ट्री गरिसकेपछि अब तपाईँ सबै आफ्नो भरिसक्नुभयो। अब तपाईँ इन्तरगारमा ओके गर्नुहोला। इन्तरगारमा ओके गरेपछि फेरि यहाँ पनि इन्तरगार गर्नुहोला। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर ऐतेन्तिकार भनेको छ, ऐतेन्तिकारमा ओके गर्नुहोला। यसमा ओके गरिसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ पुनः त्यहाँ चाहिँ पासवर्ड हान्नुपर्ने भयो। अब म पासवर्ड हान्दैछु, यसलाई ओके गर्नुहोला। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर उहाँको डिक्लेरेसन वाज सक्सेसफुल्ली डेलिभर भनेको छ, उहाँको चाहिँ सक्सेस भएको छ आइआरएस। अब तपाईँ त्यो प्रुफ हेर्नको लागि, त्यो आइआरएसको प्रुफ हेर्नको लागि तपाईँ यहाँ देख्न सक्नुहुन्छ you can now obtain proof of delivery भनेको छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि आज भरेको मिति 2019, त्यसपछि प्रुफ अफ डेलिभरीमा ओके गर्नुहोला। तपाईँ यहाँ देख्न सक्नुहुन्छ उहाँको आइआरएस चाहिँ सक्सेस भएको छ। तपाईँ देख्न सक्नुहुन्छ तीनवटा पेज छ। यहाँनिर पेजको माथिपट्टि रातो उसमा चाहिँ पोर्बा दी इन्त्रेगा ना सर्भिस the कम्प्रोमिस भनेको छ। यो भनेको अहिले चाहिँ यहाँबाट सबमिट भइसकेको छ र अब तपाईँको 3-4 दिनभित्रमा फिनान्सबाट यसलाई हेर्नेछ र उसले चाहिँ एप्रुभ गरिसकेपछि यो आफै हट्नेछ र तपाईँले एनी टाइम आफ्नो वेबसाइटबाट, फिनान्सको वेबसाइटबाट आफ्नो फिनान्स र फिनान्सको पासवर्ड राखेर लगइन गरेर यो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यसमा डाउनलोड गरिसकेपछि यो तीनवटै फाइल डाउनलोड हुनेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो देउराली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि छेउमा आउने बेल आइकनलाई पनि थिच्नुहोला। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। केही नबुझेको कुराहरू छ र अन्य कुरा जान्न चाहनुहुन्छ, पोर्चुगलका बारेमा यावत कुराहरू जान्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। यहाँहरूले कमेन्ट गरे अनुसार मैले भिडियो बनाउँदै जानेछु। आजलाई म बिदा माग्छु। नमस्ते।